अफलाइन मोबाइल एप्लिकेसनबाट चाहिँ कसरी खोप केन्द्रमा चाहिँ बच्चाको भ्याक्सिन्स, गर्भवती आमाको चाहिँ टिडी भ्याक्सिन्सहरू चाहिँ हामी दिन सक्छौँ हैन। अनि त्यसलाई चाहिँ कसरी हामीले चाहिँ फेरि इन्टरनेट आएपछि कसरी स्वास्थ्य संस्थामा चाहिँ आफै डेटाहरू चाहिँ जान्छ भनेर चाहिँ त्यसको म डेमो, एउटा सानो डेमो चाहिँ अफलाइनको चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। त्यसको लागि चाहिँ पहिला एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा आएर चाहिँ एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सर्चमा आएर चाहिँ EHMIS-NHMIS लेखेर सर्च गर्नुहुन्छ भने फर्स्टमै EHMIS-NHMIS भनेर आउँछ हैन। यहाँ चाहिँ आइसकेपछि इन्स्टल गर्नुहोला। इन्स्टल भइसकेपछि चाहिँ हामीले चाहिँ ओपन गरिसकेपछि लगइन गर्नुपर्ने हुन्छ। त्यो लगइन चाहिँ जुन हाम्रो कम्प्युटरमा लगइन गर्छौँ, जुन एकाउन्ट क्रेडेन्सियल बनाएर दिएको छ हैन, अथवा सर र म्यामहरूले बनाइदिनु भएको छ, त्यो चाहिँ हामीले यहाँ राखेर चाहिँ त्यही लगइन र पासवर्ड भनौँ न, इमेल र पासवर्ड हामी यहाँ राखेर चाहिँ लगइन गर्न सक्छौँ है त। म चाहिँ त्यही नै लगइन गरेँ है त। लगइन भइसकेपछि कस्तो छ भन्दाखेरि चाहिँ यो चाहिँ ब्लू स्क्रिनमा देखाएको छ नि, यो भनेको चाहिँ अनलाइन मोड हो भनेर हामीले बुझ्नुपर्छ है। ब्लू छ हैन, त्यो चाहिँ अनलाइन मोड हो भनेर बुझ्नुपर्छ। यसरी चाहिँ बेबी र यसरी प्रेग्नेन्टको आउने भयो, यसरी चाहिँ हाम्रो ओआरसीको पनि आउने भयो है त, फिल्ड भिजिटको। अनि यहाँ चाहिँ अब यो डेटाहरू जुन हामीले कम्प्युटरबाट इन्ट्री गरिसकेको छौँ त्यो बच्चाहरू चाहिँ इन्टरनेट भएको बेलामा चाहिँ यो सबै आउने भयो हैन। यो चाहिँ कुन फिस्कल इयरको भनेर यहाँ देखायो। अनि यहाँबाट चाहिँ हामीले फिस्कल इयर पनि सिलेक्ट गर्न सक्छौँ, अनि यहाँबाट सर्च पनि गर्न सक्छौँ है। अब यो अनलाइनबाट हामीले चाहिँ यहाँबाट पनि हामीले एड बेबी गरेर चाहिँ हैन, त्यहाँबाट चाहिँ ओपन गरेर चाहिँ जे हामीले कम्प्युटरबाट अनलाइन भएको बेला गरिरहेको छौँ त्यो अनलाइन पनि यहाँ गर्न मिल्छ। अब अफलाइन कस्तो हो भन्दाखेरि चाहिँ है, यहाँ चाहिँ यसको पनि हेर्न सक्छौँ प्रेग्नेन्टको चाहिँ। अब यसमा चाहिँ हामीले अफलाइन कसरी गर्न सक्छौँ भनेपछि चाहिँ अब इन्टरनेट छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। अब इन्टरनेट छ भनेपछि चाहिँ हामीले चाहिँ इन्टरनेट भएको बेलामा चाहिँ फेच डेटा गर्छौँ। अब यसले के गर्दैछ भन्दाखेरि चाहिँ हाम्रो सिस्टममा भएको सबै डेटाहरू चाहिँ फेच गरेर चाहिँ लोकलमा हालिहाल्यो है। अब हामीले चाहिँ यति गरिसकेपछि अब केही गर्नु पर्दैन, हाम्रो रेडी भयो, बच्चाको रेडी भयो हैन। अब हामीले चाहिँ अफलाइन मोडमा गएर हेऱ्यौँ भनेदेखि चाहिँ अलिकति ब्ल्याक स्क्रिनको आयो, ग्रे स्क्रिन भनौँ न कलर टाइपको। अब यहाँ हेर्नुहुन्छ भने अफलाइन मोड लेखेको छ, यो अफलाइनमा भयो भनेपछि चाहिँ जुन बच्चाको अब बेबी न्यू भनेर बच्चा छ, यहाँ हेर्नुहोस् सबै भ्याक्सिन लागिसकेको छ नि, सो सबै डेटाहरू चाहिँ यहाँ आएर बस्ने भयो हैन। यो चाहिँ हाम्रो अफलाइन मोडमा गयो। त्यसपछि चाहिँ यो प्रेग्नेन्टको पनि हैन क्लाइन्ट्सको चाहिँ यसमा चाहिँ हामीले चाहिँ फेच डेटा गऱ्यौँ भने यसको पनि के हुने भयो भन्दाखेरि चाहिँ डेटा लोकलमा आएर सबै फेच भयो। यति गरिसकेपछि हाम्रो काम सक्यो है त। अब अफलाइनमा अब गर्नु पऱ्यो भने स्वास्थ्य संस्थामा इन्टरनेट भएको बेला चाहिँ अथवा जहाँबाट पनि मोबाइल डेटाबाट भए पनि हामीले यसरी चाहिँ मोबाइल डाटा इन्टरनेट त्यो गरेर चाहिँ भयो। अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यो एप्लिकेसनलाई चाहिँ यसरी हामीले बन्द गरिदिन्छौँ। बन्द गरिसकेपछि चाहिँ अब हामीले चाहिँ फिल्डमा जान्छौँ भनेदेखि चाहिँ यहाँ के गरिदिन्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो एयरप्लेन मोडमा म चाहिँ इन्टरनेट अब हटाइदिएँ है त। अब इन्टरनेट त छैन। अब यो एप्लिकेसन हामीले खोप केन्द्रमा गएर हामीले ओपन गऱ्यौँ भने के हुन्छ भन्दाखेरि चाहिँ हेरौँ है त। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नो इन्टरनेट कनेक्सन भनेर भनिदियो, यहाँ पनि आएर नो इन्टरनेट कनेक्सन भनिदियो। भनेपछि चाहिँ अब हामीले कहाँ जानु पऱ्यो भन्दाखेरि अफलाइन मोडमा जानु पऱ्यो है। अब अफलाइन मोडमा आइसकेपछि सबै बच्चाहरूको लिस्ट यहाँ आयो, हेर्नुभयो है, सबै बच्चाहरूको लिस्ट यहाँ आयो हैन। अब यसमा चाहिँ कुन कुन बच्चाले के के भ्याक्सिन लगाइसकेको छ त्यो सबै यहाँ आयो है, हेर्न सक्नुहुन्छ हैन, सबै यहाँ आयो हैन। अब हेर्नु है, अब यसको पनि क्लाइन्ट्सको पनि हामी हेरौँ है त। अब यहाँ चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ चाहिँ अब अफलाइन मोडमा जान्छौँ। यो ब्लू भनेको चाहिँ अनलाइन मोड हो भनेपछि अफलाइन मोडमा गयौँ भने यहाँ पनि जति पनि हाम्रो हुनुहुन्छ सिस्टममा भएको त्यो सबै यहाँ आयो। अब हामीले खोलेर हेऱ्यौँ भने gravida, TD vaccine, first vaccine लागिसकेको छ, सेकेन्ड भ्याक्सिन लाग्न बाँकी छ, सबै हामी हाल्न मिल्छ कि यहाँबाट चाहिँ हैन। अब हामीले चाहिँ अफलाइन मोडमा चाहिँ गएर चाहिँ एउटा हेऱ्यौँ भनेदेखि चाहिँ अब अफलाइन मोडमा हामी गयौँ हैन। अब यसमा चाहिँ हामीले चाहिँ नयाँ बच्चाको पनि दर्ता गर्न सक्यौँ एड बेबी गरेर हैन। त्यसपछि चाहिँ हाम्रो चाहिँ भएको बच्चाहरूको जुन चाहिँ अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने सबै भ्याक्सिन अब लागेको छैन। ल अब मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ यसरी चाहिँ एफआइपिबी फर्स्ट, एफआइयु, यो मैले के गरेँ भन्दाखेरि यत्तिकै डेमोको लागि मैले के गरिदिएँ भन्दाखेरि यो भ्याक्सिन मैले लगाइदिएँ है। त्यसपछि चाहिँ अरू पनि हैन, अरू पनि मैले के गरिदिएँ बिसिजी मात्र लगाएँ अरे हैन, 2 महिनाको छ भने पनि ल अब बीसीजी मात्र लगाएर ल मैले बीसीजी लगाइदिएँ होइन। बीसीजी लगाइसकेपछि के भयो भन्दाखेरि सबै लोकलमा सेभ भइरहेको छ है होइन, सबै लोकलमा सेभ भइरहेको छैन। अब यहाँ हेऱ्यौँ भने अघि हामीले लगाएको थियौँ यो चारवटा, यो यसरी बलिरहेको छैन, यो लगाएको छौँ रे भनेर बुझ्यो होइन। यहाँ चाहिँ हामीले चाहिँ अब यसमा हामीले लगाएको छैनौँ होइन, भनौँ न जुन जुनको भ्याक्सिन हामीले अब यहाँ चाहिँ हामीले कुन लगायौँ भनेपछि बीसीजी लगायौँ है। अब यसरी चाहिँ हामीले चाहिँ नयाँ पनि यसरी बच्चा चाहिँ हामीले यहाँबाट first name, last name, father's name, gender होइन, नेसनालिटी सबै राखेर, बर्थ डेट राखेर, मोबाइल नम्बर राखेर, अनि आफू क्षेत्रभन्दा बाहिरको छ भनेदेखि है, क्षेत्रभन्दा बाहिरको छ भने आउट अफ लोकेसन राखेर चाहिँ हामीले सेभ गरिदियौँ भने यहाँ आएर बस्छ है, यहाँ आएर बस्नुभयो। म एउटा चाहिँ के गरिदिन्छु भन्दाखेरि चाहिँ दर्तै गरेर हेर्छु है त। जस्तै श्याम है लामा भनेर चाहिँ बच्चा चाहिँ उसको ल राम भनेर म राखिदिन्छु है त। अब यसमा चाहिँ मेल भनेर छ होइन, यसरी नेपाली राखिदिएँ है, दलित राखिदिएँ होइन। अब यसको चाहिँ 1 गते नै यसरी राखिदिएँ है त। मोबाइल नम्बरमा राख्यौँ भने नोट के अरे अहिले चाहिँ जाँदैन एसएमएस, त्यो चाहिँ एप्लिकेसनबाट चाहिँ कुन कुन बच्चाको भ्याक्सिन लगाउनु पर्ने छ, अब आउट अफ लोकेसन पनि राख्ने भयौँ होइन। अब यसरी भयो है। अब श्याम लामाको त अहिले भर्खरै दर्ता गऱ्यौँ। अब यो दर्ता गरिसकेपछि हेर्नुहोस् त यहाँ अफलाइन रजिस्टर भन्नु भनेको चाहिँ अनलाइन रजिस्टर, यो अनलाइन रजिस्टरको भयो, यो अफलाइन रजिस्टरको भयो होइन। अब यसमा आएर चाहिँ हामीले चाहिँ अब यसलाई बीसीजी लगायौँ रे होइन, बीसीजी लगायौँ है, बीसीजी लगाइदियौँ है त, एउटा बीसीजी लगायौँ होइन, यो श्याम लामाको एउटा बीसीजी लगायौँ। अब यसमा चाहिँ उसको अब कसो बर्थ वेट रे, नयाँ बच्चा हो, अब भर्खरै जन्मेको 35 अरे होइन ग्राममा होइन। यसरी चाहिँ हामीले चाहिँ वेटेड बर्थ, अब अहिलेको वेट कति छ अरे ल भनौँ अब केजीमा भनेको छैन, अब 3.6 अरे, माथि ग्राममा छ केजीमा छ होइन, नझुक्किनु होला है। अब एज इन मन्थ्स भनेको चाहिँ अब कति के अरे 0 मन्थ्स भनेर राखिदिउँ अथवा 1 मन्थ्स भनेर राखिदिउँ है। यसरी चाहिँ अब कन्डिसन भनेको चाहिँ सामान्य हो। अब यसरी चाहिँ अब बालभिटा खुवाएको छ भने बालभिटा कुरा हुनुभयो, यसरी चाहिँ इन्फर्मेसन हामीले के गरिदिउँ भने सेभ गरिदिउँ है। यसरी आइसकेपछि बीसीजी पनि खोप लगायौँ, अनि उसको चाहिँ न्युट्रिसनको पनि हामीले अफलाइन, इन्टरनेट चाहिँदैन है, यो सबै चाहिँ अफलाइन भयो। अफलाइन भइसकेपछि चाहिँ अब यो अफलाइन भयो। अब यो मैले के देखाएँ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ बच्चाको केस देखाएँ होइन, बच्चाको केस देखाएँ है। अब फेच डेटा अनि बच्चाको केस देखाएँ है। अब चाहिँ अब प्रेग्नेन्टमा चाहिँ अब हामीले चाहिँ अफलाइन मोडमा यसरी जान्छौँ होइन, अफलाइन मोडमा गयौँ रे। अब यो रामाशाहको चाहिँ अब ग्राभिडा कति छ भन्दाखेरि मलाई थाहा भएन, म यतिकै टेस्टको लागि राखिरहेको छु है। ग्राभिडा होइन, टिटी भ्याक्सिन चाहिँ पहिला लिएको चाहिँ अब के होला होइन, मैले यतिकै राखिदिएँ है, डेटा राखेर मैले सेभ गरिदिएँ होइन। त्यसरी गरी चाहिँ मैले सेकेन्ड यो भ्याक्सिन दिएँ, यो पनि भयो होइन। यो भइसकेपछि रामाशाहको के हुने भयो भन्दाखेरि चाहिँ यसरी चाहिँ यो के भयो, यो पहिला लगाएको भ्याक्सिन हो, यो भर्खरै लगाएको चाहिँ यो बलिरहेको छ, तर यो यस्तो छ होइन, भयो। अब यो अफलाइनमा लगाइदिएँ। अब यहाँ पनि मैले के गर्न सकेँ भन्दाखेरि चाहिँ एउटा चाहिँ के अरे अफलाइन दर्ता गर्छु है त, नयाँ आउन सक्छ नि त, सरिता ल थापा है, एज चाहिँ 30 मैले राखिदिएँ है। अब is first pregnancy हो अरे है होइन, मैले फिमेल राखिदिएँ, हुन त फिमेलै हुन्छ होइन, नेपाली मैले राखिदिएँ होइन, जनजाति हुने भयो। लास्ट मेन्स्ट्रुएसन डेट म चाहिँ के अरे यो आश्विन 1 गते राखिदिएँ। Mobile number out of location तपाईँहरूले बुझिहाल्नुभयो, बाहिरबाट आएको छ अरे आफ्नो क्षेत्रभन्दा बाहिरको होइन, त्यो राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर छ भने त्यही एसएमएस आउँछ, त्यहाँबाट एसएमएसबाट चाहिँ अर्को मोबाइल एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ कि मैले कुन कुन बेला चाहिँ भिजिट गर्नुपर्ने हुन्छ, त्यसमा एसएमएस र रिमाइन्डरहरू आउँछ, त्यसको लागि हुनुभयो। रजिस्टर क्लाइन्ट मैले गरेँ। अब गरिसकेपछि कहाँ भयो, के भयो भन्दाखेरि अफलाइन रजिस्टर भयो, यो चाहिँ अनलाइन हुने भयो। अब अफलाइनमा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अब यसमा चाहिँ ल 1 1 मैले राखिदिएँ, यतिकै राखिदिएँ, मलाई थाहा भएन है। अब फर्स्ट प्रेग्नेन्सी यो राख्न मिल्दैन होला होइन, मैले डेमोको लागि यतिकै राखिदिएँ है। अब यो फर्स्ट प्रेग्नेन्सीको मैले यसरी दिएँ होइन, फर्स्ट टेटनस भ्याक्सिन मैले यसरी दिएँ है। यसरी दिइसकेपछि चाहिँ अफलाइनमा चाहिँ के भयो भन्दाखेरि सेभ भएर बस्ने भयो। यसरी चाहिँ हामीले नयाँ र पुरानोलाई चाहिँ यसरी हामीले दिन सक्यौँ, सबैको यसरी दिन सक्यौँ, सर्च गर्दै दिन सक्यौँ होइन। दिइसकेपछि यसरी चाहिँ हामीले दिन सक्यौँ, दिइसकेपछि चाहिँ भ्याक्सिन्सहरू दिइसक्यौँ। त्यसपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो एप्लिकेसनलाई चाहिँ अब इन्टरनेट नभएको बेलाको केस इन्टरनेटै छैन। अब के हुन्छ भन्दाखेरि म इन्टरनेट जोइन गर्छु है, यसमा इन्टरनेट अन गर्छु म है। इन्टरनेट म के गर्छु भन्दाखेरि अन गरेँ, ल मैले चाहिँ इन्टरनेट अन गरेँ, अफलाइन मोडहरू यताउता हटाइदिएँ। वाइफाई कनेक्ट गरिसकेपछि अथवा मोबाइल डेटामा चाहिँ कनेक्ट गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि एप्लिकेसन चाहिँ EHMIS हामी यसरी खोल्छौँ। खोलिसकेपछि चाहिँ यहाँ चाहिँ आउने भयो होइन। त्यसै गरी चाहिँ यहाँ पनि आउने भयो। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अफलाइनमा रेकर्ड भएको डेटालाई चाहिँ हामी सिस्टममा हाल्छौँ भन्नाले अपलोड गर्छौँ। भनिसकेपछि चाहिँ हामीले बेबीमा आएर चाहिँ अपलोड टु सर्भरमा यसरी क्लिक गऱ्यौँ भने यसले डायलग दिन्छ कन्फर्म गर्नलाई, अनि यो सबै डेटाहरू चाहिँ हाम्रो सिस्टममा गएर बस्छ है। अनि त्यसपछि हाम्रो 2.2 को 9.3 को रजिस्टरहरू पनि हाम्रो सबै बन्छ त्यही अनुसार खोप कार्यक्रमको लागि है त। सो म कन्फर्म गरेँ, कन्फर्म गरिसकेपछि डेटा अपलोड सक्सेसफुली। अब हामीले गएर हेऱ्यौँ भनेदेखि चाहिँ फेरि अफलाइन मोडमा हाम्रो केही छैन है त। त्यसै गरी चाहिँ हामीले चाहिँ यहाँ आएर चाहिँ अब अफलाइन मोडमा गएर हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ छ, सबै छ, जुन रेकर्ड गरेको डेटाहरू छ हैन। अब ब्याक गरेर चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो पनि हामीले अपलोड टु सर्भर गर्छौँ हैन। अब कन्फर्म गरिसकेपछि यो पनि के भयो भन्दाखेरि अपलोड भयो। अब चाहिँ हामीले यहाँ गएर हेऱ्यौँ भनेदेखि चाहिँ यहाँबाट त गइसक्यो, अफलाइन मोडमा छैन। अब भनिसकेपछि चाहिँ हाम्रो चाहिँ यहाँबाट अफलाइन रेकर्ड हुन्छ अनि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिस्टममा चाहिँ अपलोड हुन्छ। हामीले अपलोड टु सर्भर गऱ्यौँ भनेदेखि चाहिँ हैन। अब हजुरहरूले बुझ्नुभयो नि। अब यसमा चाहिँ हामीले चाहिँ एप्लिकेसन अन गरेर इन्टरनेट भएको बेलामा चाहिँ वाइफाई अथवा डेटाबाट चाहिँ हामी सबै डेटाहरू फेच गर्छौँ। यहाँबाट चाहिँ यसरी फेच डेटा गर्छौँ हैन। अनि फेच डेटा भइसकेपछि हामी अफलाइन मोडमा गएर त्यो सबै डेटाहरू रेकर्ड गर्छौँ। इन्टरनेट काटेर हामीले ओपन गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ के अरे अफलाइन मोडमा जान्छ हैन। अनि हाम्रो यो ब्लूवाला स्क्रिन देखिँदैन हैन। मसँग इन्टरनेट हुन्छ, डेटा हुन्छ मसँग चाहिँ खोप लगाउने बेलामा चाहिँ, सो यहीँबाट तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ है त। यो भयो भने डाइरेक्टै उतै जान्छ। तर अफलाइनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले पहिला फेच डेटा गर्नुपर्छ, अफलाइन मोडमा गएर त्यहाँ डेटा रेकर्ड गर्नुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ त्यहाँबाट अपलोड टु सर्भर गर्नुहुन्छ इन्टरनेट भएको बेला चाहिँ। अनि सबै हाम्रो 2.2 को रजिस्टर र 9.3 को चाहिँ हाम्रो खोप कार्यक्रमको सबै बस्छ। अनि त्यहाँ चाहिँ हामीले DHIS2 मा सबमिट गऱ्यौँ भने DHIS2 मा हाम्रो आफै गएर बस्छ, त्यो चाहिँ हामीले DHIS2 मा इन्ट्री गरिराख्नु पर्दैन। सो एकदमै सजिलो हिसाबले गर्न खोजेको छौँ है त। यसमा केही कन्फ्युजनहरू होला भने अथवा अझ यसमा चाहिँ तपाईँहरू डिटेलमा जान्न खोज्नु मन छ भने मेसेज गर्नु होला है त, ग्रुपमा अथवा पर्सनल गर्दा नि हुन्छ। हस्, thank you.